नमस्कार, म अर्जुन गेवाली। राजा महेन्द्रलाई 18 सालमा जनकपुरमा काङ्ग्रेसले हत्या गर्ने प्रयास गरेपछि बम प्रहार गर्ने दुर्गानन्द झा पक्राउ परे। कलिलो उमेरका दुर्गानन्द झालाई नेपाली काङ्ग्रेसका तत्कालीन कार्यवाहक अध्यक्ष सुवर्ण शमशेरले नेहरूको सल्लाहमा महेन्द्रको हत्या गर्नका निमित्त प्रयोग गरेको कुरा 17 सालपछिका प्रधान सेनापति निर शमशेर जबराले आफ्नो आत्मकथामा उल्लेख गर्नुभएको छ। त्यसपछि राजा महेन्द्रले दुर्गानन्द झालाई मृत्युदण्ड दिनुभन्दा उनलाई आजीवन कारावास सजाय दिँदा चाहिँ के हुन्छ भने उहाँले आफ्ना कानुनविदहरूसँग सोद्धाखेरि त्यस बेलाका प्रसिद्ध कानुनविद पशुपति कोइरालाले उहाँले विभिन्न शास्त्रीय तर्कहरू पेश गर्दै हुन त त्यो तपाईँ हाम्रो छोरा जस्तै हो, तर उसलाई मृत्युदण्ड दिएन भने यसले नजर चाहिँ नराम्रो बस्छ र पछि यस्ता अराजकतावादी र उग्रवादीहरूले यस्ता केटाकेटीलाई प्रयोग गरेर वितण्डा मचाउन खोज्छ। मैले यो इक्जाम्पल कहाँ लिएँ भन्दा आजको जेनजी आन्दोलन अथवा योभन्दा अगाडिका विद्यार्थी आन्दोलनहरू, मैले यहाँनिर यस घटनाको मैले उदाहरण लिन कसरी तपाईँको कलिला बालबालिका बच्चाहरूलाई प्रयोग गरिन्छ भन्ने कुरा यो अहिलेको पुस्ताले बुझ्न जरुरी छ। यसै गरी प्रयोग गरिएको थियो राजा महेन्द्रलाई बम प्रहार गरेर हत्या गर्नका निमित्त दुर्गानन्द झालाई यसै गरी प्रयोग गरिदिन्छ। किन सुवर्ण शमशेर आफू सुरक्षित थिए कलकत्तामा, होइन, अरू काङ्ग्रेसका नेता त सबै सुरक्षित थिए, होइन, उनीहरू आफूले रिस्क त लिएनन्, त्यो एउटा बच्चालाई प्रयोग गरे जस्तो महेन्द्र विरुद्ध। त्यस्तै 32 सालमा बीपीले वीरेन्द्र विरुद्ध त्यस्तै प्रयोग गरे, अनि त्यसमा अब उनले कसैको क्षति भएको छैन भनेका छन्, तर प्रदीप गिरीले 32 जना त्यहाँ घाइते भएको कुरा प्रदीप गिरीले लेखेका छन्। उनले त्यो बीपी कोइराला आधारभूत सङ्कलन भन्ने पुस्तकमा प्रदीप गिरीले लेख्नुभएको छन् के भन्दा 32 जना घाइते भएको भनेर लेख्नु भएको छ। यसरी प्रयोग गरिन्छ तपाईँको के भन्दा बच्चा बच्ची केटाकेटीहरूले। त्यसपछि जब कुनै पनि कानुनको शासन एउटा व्यक्तिको इच्छा या निगाहमा चल्यो भने त्यसले मुलुकमा अराजकता फैलिन्छ भनेर त्यति बेलाका कानुनविद पशुपति कोइरालाले यो राजा महेन्द्रलाई चाहिँ सुझाउनु भएको रहेछ। त्यो अत्यन्त मलाई यसलाई यो मैले कहाँनिर जोड्न खोजेँ भने तिनै राजा महेन्द्रकी रानी रत्न, यो किन भन्दा जस्तो कानुनी कुरा यस्ता कुराहरू के हुन् भन्दाखेरि जस्तो महेन्द्रले कसरी शासन गर्नुहुन्थ्यो, कसरी सुझाव लिनुहुन्थ्यो भन्ने कुरा यो मलाई इन्ट्रेस्टिङ लाग्यो। यो युवराज गौतमले 136 पेजमा उल्लेख गर्नुभएको छ रहेछ बीपी महेन्द्रको डायरी भन्ने। तर ठ्याक्कै उनको राजा महेन्द्रको निधनपछि राजा वीरेन्द्र सोझा होइन, त्यही कुरालाई रानी रत्नले उल्लङ्घन गरे। कसरी भन्नुहुन्छ भने जस्तो यो ओखलढुङ्गाबाट एउटा रुखमा राम्रो मादल बजाएर ल्याएको केटो होइन, अब नाम दरबारमा के राख्ने भन्दा रुखमा राम्रो मादल बजाएको हुनाले दरबारमा ल्याएर रुख मादल नराखेर रुखमङ्गत कटुवाल राखियो। उनको उमेर हदका कारण उनी नेपाली सेनाको कर्णेलबाट रिटायर हुँदो रहेछन्। यो त विवेक शाहले खोलिदिएका छन्। अनि जति बेला सच्ची शमशेर प्रधान सेनापति थिए त्यो समयमा उनी कर्णेलबाट रिटायर हुँदै थिए। रत्नको आदेश गयो, यो मेरो छोराछोरा हो, यसलाई चाहिँ के भन्दा नागरिकता सच्याएर पनि गर्नु पर्यो। त्यो त कानुनी भएन नि। कहाँको महेन्द्रले त्यसरी एउटा कानुनविदहरूसँग सल्लाह लिएर छलफल गर्ने र कहाँ अब यो हुकुम प्रमाणी। अन्तत त्यही ओखलढुङ्गाबाट ल्याएको केटो। त्यसैले सिस्टममा नचल्दा के हुन्छ भन्ने कुरा, त्यो दरबारमा हुर्के बढ्यो, नागरिकता पनि उसको सच्याइदियो र त्यही प्रधान सेनापति हुँदाखेरि ऊ विदेशीको ताबेदारीमा पुग्दै ऊ नेपालको त एकीकरणको लिगेसी नै अन्त्य गर्ने तहमा आइपुगेर उसले पुस्तकै लेख्यो, मैले गणतन्त्र ल्याउन भूमिका निभाएँ भनेर। त्यसैले मैले यो हेरिसकेपछि त्यसैले कानुनी शासन कुनै एक व्यक्तिको इच्छा र निगाहमा चल्ने कुरा होइन, त्यो सिस्टममा चल्ने कुरा हो। यसरी राजा वीरेन्द्रको सोझोपनामा त्यो सिस्टम राजा महेन्द्रपछि मिचियो। त्यसको परिणाम यो आजको परिणाम त्यसको परिणाम पनि हो। त्यसपछि धेरै लामो छलफलपछि राजा महेन्द्रलाई बम प्रहार गर्ने अब दुर्गानन्द झाले मृत्युदण्ड पाए। यो कुरा निरज शमशेरको आत्मकथामा विस्तृत छ। र पञ्चायतकालमा विशेष त 17 देखि 46 सम्म त्यति बेलाको भू राजनीति पनि संसारमा निकै टकराव थियो। एकातर्फ सोभियत सङ्घ, अर्कोतर्फ अमेरिका, होइन भारत। त्यसै गरी भारतको विस्तारवादी नीति पनि त्यही किसिमको आक्रामक थियो। सिक्किम विलय, काश्मीर विघटन, पूर्वी पाकिस्तान विभाजन, होइन। त्यही समयमा नेपालमा खम्पा विद्रोह, विमान अपहरण काण्ड, नक्खु कारागार काण्ड, होइन, जनकपुरमा राजा महेन्द्रको हत्या प्रयत्न, विराटनगरमा राजा वीरेन्द्रमाथि हत्या गर्ने प्रयास, झापामा किसान विद्रोहको नाममा 14 जना निर्दोष मानिसको हत्या त्यही समयमा भएका छन्, त्यो एकै समयमा। होइन। त्यसले यो हामीले आजको अवस्था मात्र हेरेका छौँ, त्यो अवस्था पनि के भन्दा त्यस्तै थियो। इतिहास चाहिँ फर्केर हेर्दाखेरि त्यस्तै थियो। र अब 18 सालमा राजा महेन्द्रको हत्यामा असफल भइसकेपछि उनीहरूले अब 28 सालमा राजा महेन्द्रको हत्या गरेको आशंका गरिन्छ, होइन। अब त्यो कुरा मैले यो कुरा राजेश्वर देवकोटालाई सोधेको थिएँ। त्यो कुरा त्यति बेलाका राजा महेन्द्रका एडिसी शेरबहादुर मल्लले जानुन्, उहाँले त्यही भन्नु त, रानी रत्न र शेरबहादुर मल्लले जानुन् त्यो कुरा। त्यसपछि 32 सालमा काङ्ग्रेसले वीरेन्द्रमाथि प्रहार गर्यो विराटनगरमा। र त्यो घटना पनि इन्दिरा गान्धी र इन्डियन इन्टेलिजेन्स एजेन्सी रको योजनामा बीपी कोइरालाले गरेका थिए। किनभने उनले त्यो घटनाको जस्तो भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा उनले त्यो घटनाको आफूले जिम्मेवारी लिएका छन् र उनले त्यहाँ कसैलाई केही भएको छैन भनेका छन्। त्यो अब वीरेन्द्रलाई मार्न होइन तर्साउन भनेका छन्, बम प्रहार पनि तर्साउनु हुन्छ, त्यो असफल भएर पो हो त। अनि त्यहाँ कुनै क्षति भएको छैन भनेका छन्। तर प्रदीप गिरीले 32 जना घाइते भएको भनेर चाहिँ उल्लेख गर्नुभएको छ। त्यो घटनाहरू त्यति बेला पनि भए। जस्तो त्यो समयमा विदेशी गुप्तचरहरूको गतिविधि त्यो समयमा पनि यस्तै थियो, अहिले जस्तै थियो। तर राज्य सत्ताको मियोको रूपमा राजा एउटा रेफ्रीको रूपमा रहेको हुनाले त्यो कन्ट्रोल थियो, यस्तो चाहिँ खुल्ला थिएन, जथाभावी थिएन। त्यो एउटा राज्य सत्ताको के भन्दा राज्य सत्ता स्ट्रङ राजाको रेफ्रीमा रहेको हुनाले त्यसलाई नियन्त्रण गरिएको थियो। जस्तै एउटा पूर्व एआइजी अनन्तराम भट्टराईले एउटा आर्टिकलमा लेख्नु भएको छ, त्यही समयमा एकजना पन्जाबी बाबा मूर्खानन्द स्वामी भन्ने भारतीय गुप्तचर अधिकृत पशुपति मन्दिरमा अखाडा जमाएर बसेका रहेछन्। यहाँ कसरी गर्छन् भन्ने कि यो अहिले ठ्याक्कै यो धार्मिक आवरणमा खेल्न आइरहेका छन् नि। तपाईँको जुन इन्डियन आरएसएस काङ्ग्रेसभित्रको यो धर्म संस्कृति नै नमान्ने तपाईँको जुन यो काङ्ग्रेसभित्रको यो गिरोह होइन, अर्को एउटा गिरोह छ यो सुगौली सन्धिपछि देश बन्यो होइन, अब यो भन्ने छन् अर्को एउटा यो खालको गिरोह छ। यो गिरोह यो ठ्याक्कै एउटै हो। मैले त्यहाँनिर ल्याउन खोजेको यो कसरी तपाईँको धार्मिक ब्यानरमा खेल्न खोजेका छन् भनेपछि अब त्यति बेला त पन्जाबी बाबा र मूर्खानन्द स्वामी भन्ने दुईजना रहेछन् पशुपतिमा। उनीहरूले भारतीय इन्टेलिजेन्स एजेन्सीको काम गर्ने रहेछन्। यो कुरा पूर्व एआइजी अनन्तराम भट्टराईले खुलासा गर्नुभएको छ। भनेपछि अब अहिले कति होलान् तपाईँ भन्नुहोस्, तपाईँ मृगस्थलीमा जानुहोस् कति होलान्, पशुपतिको तल झर्नुहोस् कति होलान्, विभिन्न मठ मन्दिरहरूमा जानुहोस् कति होलान् अहिले तपाईँको यस खालका इन्टेलिजेन्सका मान्छेहरू। यो मैले त्यो समयको बताउँदैछु। त्यसपछि त्यो पूर्व एआइजी अनन्तराम भट्टराईले अर्को के पनि खुलासा गर्नुभएको छ भन्दा त्यो मूर्खानन्द भन्ने बाबालाई भेट्न राजदरबारका सैनिक सचिव आउने जाने गर्थे भनेपछि त्यो मार्फत दरबारका तपाईँको चाहिँ सचिवहरूले सूचना के भन्दा इन्डियन इन्टेलिजेन्सलाई पुर्याउँथे। दरबार वरिपरिको संयन्त्र कसरी प्रयोग हुन्छ भन्ने कुरा त्यो र त्यति बेलाका गृह सचिवका पिए लोकमणि पौडेल पक्राउ परेपछि यो धेरै कुराहरूको रहस्य चाहिँ के भन्दा खुलासा गर्छ। यसरी दरबार वरिपरिको तपाईँको राजा वरिपरिको गिरोह मार्फत यसरी विभिन्न यस किसिमका धार्मिक आवरणका पात्रहरू तपाईँको चाहिँ के भन्छ खेल्ने गर्छन्। त्यसैले जस्तो यो एउटा भन्नुभएको छ नि उसले हाम्रो नारायणमान बिजुक्छीजीले दरबार हत्याकाण्ड नै साईबाबा केन्द्रमा बन्यो भनेर, त त्यही हो। योगी नारायणनाथले त्यो रोक्न खोज्नु भएको थियो त्यति बेला, त्यसैमा लडाइँ थियो कि उहाँको, किनभने यो त सबै के भन्दा मिसनमा उनीहरू आएका थिए होइन, त्यहाँनिर लडाइँ थियो। जस्तो अहिले पनि जस्तो योभन्दा अगाडि आएका छन्, जस्तो कोही पाइलट बाबा भनेर आएका छन्, कोही यहाँ काली बाबा भनेर आएका छन् होइन, जस्तो कोही यहाँ कोटी होम लुटी होम भनेर आएका छन्, सबै आएका छन्। अहिले तपाईँले चाहिँ यो देख्नुहुन्छ, जति पनि तपाईँको चाहिँ यहाँ देख्नुहुन्छ होइन, कोही इस्कोनका नाममा आएका छन्, कोही तपाईँको रोहिङ्गाका नाममा आएका छन्, कोही राधे राधेका नाममा आएका छन्, यो सबै के भन्दा जासुसी मिसनका निमित्त है। यसरी यस किसिमका पहेँलो वस्त्रधारी जासुस मार्फत राजदरबारदेखि सिंहदरबारसम्मका अधिकारीहरूले गुप्त सूचना बेचेको कुरा यो पूर्व एआइजी अनन्तराम भट्टराईको यो खुलासाबाट पनि थाहा हुन्छ। भनेपछि अहिले कति होला भन्नुहोस्। भनेपछि धार्मिक आवरणमा यहाँ जो इन्डियनहरू आउँछन्, यो मैले यो इक्जाम्पल तपाईँलाई त्यति बेलाको दिएको किन भन्दा यो अब राजा महेन्द्रको वीरेन्द्रको मैले शासनकालको तपाईँहरूलाई यो हिस्ट्री बताइरहेको किन भन्दा अहिले जस्तो यहाँ आएका छन् नि आरपी सिंह मार्काका मान्छेहरू, ठ्याक्कै यही हो। तपाईँले यो आरपी सिंह मार्काका मान्छेहरूलाई कसरी हेर्नुहोस् भन्दा यो त्यही राजा त्यति बेला जो पशुपति मन्दिरमा अखाडा दबाउने पन्जाबी बाबा र मूर्खानन्द स्वामीको मोडालिटीमा मान्नुहोस्। जस्तो यहाँ आउँछन् नि काली बाबाहरू, जस्तो योभन्दा त्योभन्दा पहिला अहिले त बितेको जस्तो पाइलट बाबा होइन, यो विविध छन् नि, विविध अखाडाहरू छन् नि, जस्तो यहाँको हिन्दू स्वयंसेवक सङ्घ लगायतका यी अखाडाहरू ठ्याक्कै यही हो। मैले यो हिस्ट्रीलाई ल्याएको यहाँनिर हो। त्यसैले इतिहासलाई तपाईँको गहिराइमा नबुझिकन वर्तमानलाई बुझिँदैन। यसबारेमा अलिकति तपाईँको चाहिँ प्रकाश केही चाहिँ के भन्दा युवराज गौतमले यो राजा महेन्द्रको डायरी भन्ने पुस्तकमा पनि उहाँले चाहिँ के भन्दा प्रकाश पार्नु भएको छ यस प्रकारका यो जासुसी संयन्त्रको बारेमा। यो पुस्तक बजारमा पाउँदाखेरि सबैले पढ्दाखेरि हुन्छ।
अहिले जो तपाईँको यहाँ तपाईँ यो बाँध्नुहोस्, इन्डियनहरू तपाईँको चाहिँ के भन्दा जासुस बाहेक अरू आउँदैन। त्यो जस्तो जासुसीको लागि खटाइयो, जस्तो यो अहिले आरपी सिंह मार्काहरू यहाँ क्रियाशील छ नि, राजतन्त्रको ब्यानर, हिन्दूको ब्यानरमा भनेको ठ्याक्कै यही हो हैन। यो एआइजी अनन्तराम भट्टराईले खुलासा त्यति बेलाको राजाको समयको, तपाईँको राजा महेन्द्र वीरेन्द्रको समयमा जो पन्जाबी बाबा र मूर्खानन्द स्वामीका नाममा जसरी यी गुप्तचरहरू क्रियाशील भएका थिए, यो जस्तो म जन्मदाको वर्षको इतिहास मैले तपाईँहरूलाई बताउँदैछु। भनेपछि अहिले कति होला यहाँनिर छ। त्यसैले यो हामीले हेर्दाखेरि एउटा पार्टबाट मात्र हेऱ्यौँ भने चाहिँ गलत हुन्छ। त्यसैले यो त्यति बेलाको विमान अपहरण गर्ने कोइरालाहरू, अहिले शेखर कोइराला, शशाङ्क कोइराला भनेको के हो? त्यही तपाईँको चाहिँ लिगेसी त हो नि। यो बीपी महान भन्ने कुराहरूको हो त्यो लिगेसी। र यिनीहरूसँगको त हिन्दू स्वयंसेवक सङ्घ लगायत यो धर्मका नाममा जो यो चाहिँ खेल्न खोज्छ, यो सबै जासुसी मिसन हो। यो इतिहासको यो कडी मैले यहाँनिर जोड्न खोजेको। त्यसैले यस्ता गलत काम गर्नेहरूलाई राजा महेन्द्रले कहिले पनि छुट दिनु भएन र उहाँले राष्ट्रद्रोहीसँग कहिले सम्झौता पनि गर्नु भएन, राजा वीरेन्द्रले पनि कहिले सम्झौता गर्नु भएन। जस्तो 30 सालमा विमान अपहरण भए, यो सबै यी घटनाहरू त्यही समयमा भएका छन्। नेपालको विमान अपहरण, अब यस खालका पशुपतिमा यस खालका जासुसहरू, विराटनगरमा वीरेन्द्रमाथि बम प्रहार होइन, त्यो सबै के भन्दा एउटै समयमा भएका छन्। जस्तो त्यति बेला राज्य सत्ताको सम्यन्त्र कमान्डिङ तपाईँको रेफ्रीको रूपमा राजा रहेको हुनाले त्यो कमान्ड तपाईँको जुन के भन्दा रह्यो। अब अहिले के भन्दा राज्य सत्ता तपाईँको जुन कमजोर छ, ठ्याक्कै त्यही हो स्थिति। मलाई यो किन भन्दा यो महेश्वर दाहालजीले एउटा यो विमान अपहरण सम्बन्धी अन्तर्वार्ता लिनुभएको रहेछ, मैले त्यो हेरेँ। त्यो हेरिसकेपछि मैले यो भिडियो बनाउन चाहिँ मलाई चाहिँ उपयुक्त लाग्यो। जस्तो विमान अपहरण काण्डमा त्यति बेला सबैका विरुद्ध चाहिँ मुद्दा चल्यो। अब विमान अपहरण त गिरिजाप्रसाद कोइराला, अहिलेको सुशीला कार्कीको श्रीमान दुर्गा सुवेदी, चक्र बास्तोला, नगेन्द्र ढुङ्गेल, बसन्त भट्टराई होइन, उनीहरूले चाहिँ विमान अपहरण गरेर चक्र बास्तोलालाई उनी भारतमै रहे। यसो नाटक मञ्चन पनि गर्नु पर्यो। अब त्यो अपहरण त रकै डिजाइनमा भएको थियो, तर अब बाहिरको उसलाई यो आफ्नो संलग्नता छैन भन्न देखाउनलाई चक्र बास्तोलालाई भारतकै जेलमा राखियो। त्यो किन भन्दा त्यो इन्डियनहरू कसरी खेल्छन् भन्ने यहाँ बुझ्नुहोस् कि। अब विमान अपहरण रले आफै गराएको छ, त्यो त अरूले ऐरे गैरेले खोलेन, गिरिजाप्रसादले नै मर्नुभन्दा पहिला खोले। तर त्यो विमान अपहरण गर्ने मध्येका जस्तो गिरिजाप्रसाद कोइराला, दुर्गा सुवेदी, नगेन्द्र ढुङ्गेल, बसन्त भट्टराई, चक्र बास्तोला मध्ये चक्र बास्तोलालाई जेलमा हालियो। त्यो किन हामी त्यसमा संलग्न छैनौँ भन्ने जस्तो देखाउनु। जस्तो तपाईँको यहाँ माओवादी सीमापार आतङ्कवाद चलाउँदाखेरि जस्तो ठ्याक्कै सिपी गजुरेल र मोहन वैद्यलाई हालियो नि भारतमा, त हामी त्यसमा संलग्न छैनौँ भन्ने जस्तो देखाउनलाई अन्तर्राष्ट्रिय यसरी इन्डियन सीमापार आतङ्कवाद यसरी चलाए मानिन्छ। एकजना दार्जिलिङ माइती भएकी माला र सिपी चिदम्बर प्रसाद लोहनी बीच एउटा कलाकारको अभिनय गर्दा गर्दै उनीहरूको प्रेम विवाह भएको रहेछ र त्यसपछि उनले सिपीसँग विवाह, उनले चाहिँ के चिदम्बर प्रसादसँग बिहा गरेछन् र उनीहरूको पनि यसमा चाहिँ काहीँ न काहीँ त्यो संलग्नता चाहिँ के भन्दा देखिँदो रहेछ हैन। अब विमान अपहरण रामेश्वरनाथ कावको सहयोगमा त्यसका मुख्य योजनाकार गिरिजाप्रसाद कोइराला हैन, सुशील कोइराला, चक्र बास्तोला उनीहरूले गरे र उनीहरूले त्यति बेलाको 30 लाख भारू लुटे र त्यो 30 लाख भारू उनीहरूले दार्जिलिङ लगेका रहेछन्।
30 लाख भारु दार्जिलिङ लगेका रहेछन् र त्यसमा मुख्य भूमिका चक्रवास्तवलाको रहेछ र त्यो अब फरक जस्तो देखाउनका निमित्त उनीहरूले चक्रवास्तवलाई जेलमा हाले। र नेपाल बैंक विराटनगरका कर्मचारी मदन अर्यालले भारतबाट काठमाडौँ पठाउन 30 लाख रुपियाँ आउँदैछ भनेर त्यो पूर्व सूचना अब यहाँ गिरिजाप्रसादलाई दिएको भने पनि गिरिजाप्रसादलाई पूर्व सूचना त रका निर्देशक रामेश्वरनाथ कावले नै दिए र त्यो सूचनाको आधारमा 30 साल जेठ 9 गते हैन गिरिजाप्रसाद कोइराला, दुर्गा सुवेदी, नगेन्द्र ढुङ्गेल र बसन्त भट्टराईले ग्रेनेड र पिस्तोल सहित उनीहरू चाहिँ के भन्दा त्यो अपहरणको जिम्मेवारी लिए। यसरी त्यो विमान चाहिँ अपहरण गरियो। भनेपछि त्यही समयमा 30 सालमा त्यो विमान अपहरण गरियो र त्यसको पैसा, त्यो विमान अपहरण गरेको पैसा, त्यो त विमान अपहरण त अब इन्डियनले नै गराएको थियो हैन। त्यो पैसा तपाईँको चाहिँ पाइसकेपछि त्यसरी सशस्त्र सङ्घर्षको नाममा 32 सालमा राजा वीरेन्द्रमाथि बीपीले बम प्रहार गराए विराटनगरमा। त्यसैले यहाँ बीपीको राष्ट्रवादलाई बडो तपाईँको चाहिँ के भन्दा नियालेर चाहिँ बुझ्न चाहिँ जरुरी छ हैन। यसरी त्यो अब एउटा विडम्बना भनौँ, त्यो विमान अपहरण गर्ने ठाउँमा सुशील कोइराला, मनोहरी बराल, बिरुल लामा रहेछन् र दार्जिलिङका गणेश शर्माले चलाएको जीपमा 30 लाख भारु लिएर उनीहरू दार्जिलिङ पुगे। इतिहास कस्तो हुन्छ भन्दा तिनै गिरिजाप्रसाद कोइराला अक्सिजन थुतेर आत्महत्या गरेर मऱ्यो भने तिनै सुशील कोइराला कोइराला निवासमा मारिनु पर्यो। यो इतिहासको चक्र चाहिँ बडो त्योभन्दा निर्मम हुन्छ यो दुईटा घटना। त्यसैले घटनालाई हामीले हेर्दाखेरि ठ्याक्कै दुईटा कोणबाट चाहिँ तपाईँको हेर्नुपर्छ। जति बेला 30 सालमा राजा वीरेन्द्रले खम्पा मिसनलाई अन्त्य गरिदिए, त्यसपछि राजा वीरेन्द्रको हत्या सम्बन्धमा अमेरिकन र इन्डियनहरू सोभियत सँगसँगै इन्दिरा गान्धीको त्यति बेलाको सम्बन्ध रहे पनि त्यस घटनापछि उनीहरू नेपालको सन्दर्भमा एकै ठाउँ रहेको देखिन्छ र अहिलेका गतिविधिहरू पनि त्यही अनुसार उनीहरूका गतिविधिहरू इतिहासको त्यो चक्रमा घुमिरहेको देखिन्छ। त्यसैले यहाँ मैले जहिले पनि के भन्दा मुख्य कुरा सेना हो भन्नुको अर्थ चाहिँ कहाँनिर हो भन्दा उनीहरू राजनीतिक दल, विभिन्न गिरोह, विभिन्न जासुसी सम्यन्त्र उनीहरूले बाहिर बृहत रूपमा सञ्चालन गर्दा पनि असफल भइसकेपछि पछिल्लो चरणमा उनीहरू नेपालको सेनाभित्र उनीहरूले यस किसिमको प्रवेश आफ्नो चाहिँ पहुँच चाहिँ बढाए र सेनाभित्रका लोभी पापी हैन, अब त्यस किसिमका तपाईँको के भन्दा देशद्रोहीहरू उनीहरूको आफ्नो अनुकूल हुने पात्रहरूको घुसपेट मार्फत नेपालमा के भन्दा दरबार हत्याकाण्ड, राजतन्त्र विस्थापन, मदन भण्डारी हत्याकाण्ड हुँदै यो अहिलेको स्थितिसम्म तपाईँको आइपुगेको अवस्था हो। त्यसैले यहाँ मुख्य कुरा के हो भन्दा सेना करेक्सन हुने हो भने यो सबै कुराहरू चाहिँ के भन्दा चाहिँ करेक्सन हुन्छ हैन। अब सेनाभित्र पनि विविध तब्का होला। नेपालको सेना अब यो अलग्गै के भन्दा यो संसारको सम्बन्धभन्दा अलग्गै त छैन। अब उसको बढी सम्बन्ध के भन्दा अमेरिकन र इन्डियनहरूसँग चाहिँ बढी सम्बन्ध छ हैन। यो चाहिँ कुनै लुकेको कुरा होइन। तथापि फेरि पनि के भन्दा राष्ट्रिय हितको दृष्टिकोणले इतिहासको समीक्षा गरेर अघि बढ्न चाहिँ के भन्दा नसकिने चाहिँ होइन।
त्यसले यस विषयमा सेनाले समीक्षा गरेर किन भन्दा चाहिँ निकास दिन चाहिँ जरुरी छ। यो बाहिर देखिएका यो विविध जो गतिविधिहरू छन्, यो मैले इतिहासको यो सबै कुराहरू किन दिएको भन्दा यो सबै त्यही गतिविधिसँग जोडिन्छ, त्यही निरन्तरतासँग जोडिन्छ। हिजोको तपाईँको चाहिँ के भन्दा निरन्तरतासँग जोडिन्छ। सम्भवतः यी सबै कुराहरू प्रत्यक्ष या अप्रत्यक्ष रूपमा भुक्तभोगी भएको हुनाले पनि राजा ज्ञानेन्द्र मोहन रहेको यो आकलन गर्न चाहिँ सकिन्छ। हेर्नुहोस्, उनीहरू सबभन्दा बढी कहाँनिर खेले भन्दा राणाहरूबाटै खेले। मैले यो यहाँ कहाँनिर ल्याएँ भने जस्तो राजा महेन्द्रले कुनै पनि निर्णय गर्दा सरसल्लाह गरेर गर्नुहुन्थ्यो, हुकुम प्रमाणित त उहाँले जस्तो दुर्गानन्द झाकै विषयमा पनि उहाँले सुझाव त लिनुभयो नि, उहाँको सुझाव त आजीवन कारावास गर्दा के होला भन्दाखेरि कानुनी सल्लाहकारले त सल्लाह दिन्, यसले त के भन्दा नजिर बस्छ भोलि, होइन भोलि यस्ता फेरि अरू उफार्न सक्छन्। तर रानी रत्नले त त्यो कुरा गर्नु भएन नि। महेन्द्रको अवसानपछि कटवालको उमेर सच्चाइदिँदा त हुकुम प्रमाणी चाहिँ के भन्दा उहाँले चाहिँ निर्देशन दिएर सच्चाइदिनु, त्यसरी सच्याउनु मिल्थ्यो? कानुनभन्दा बाहिर होइन त्यो। रुकुमाङ्गद कटवालको नागरिकता, उनी कर्णेलबाट रिटायर हुँदै गरेका व्यक्तिको नागरिकता सच्याउने काम जो रत्नाले गर्नुभयो त्यो के कानुन सम्मत थियो? होइन। त्यसरी अवैधानिक रूपमा होइन, त्यो कानुनभन्दा तपाईँको चाहिँ गलत होइन। त्यसकारण आजको परिस्थिति यसले ल्याएको होइन, आजको परिस्थिति यो हो। त्यसैले राजा त्रिभुवनको यो राणासँग सम्बन्ध विच्छेद गर्ने त्यति बेलाको जो नीति थियो, जो राजा महेन्द्रले उहाँसँग विवाह गर्नुभयो बीपी कोइरालादेखि लिएर सबै लागिसकेपछि त्यो सही थियो भन्ने कुरा यो घटनाले पनि पुष्टि गर्छ। त्यसैले यो अहिले धेरै हिमानी शाहलाई लखेट्ने एउटा यो गिरोह छ नि, यो त्यही राणाहरूले संरक्षित गरेको गिरोह हो। किन भन्दा उहाँ अब किन भन्दा राणा परिवारको होइन, उहाँको लिगेसी त फेरि त्रिभुवनसँग जोडिन्छ होइन। अब त्रिभुवनको एउटा बहिनी हो या छोरी राजस्थानमा दिएको, उहाँको छोराछोरी नभइसकेपछि हिमानीको बुबालाई उहाँले धर्मपुत्रको रूपमा पाल्नुभयो होइन। अब बझाङ्गे राजाको खलक उहाँहरू होइन, यही बझाङका चाहिँ के भन्दा सिंहहरू, त्यो लिगेसीसँग जोडिएको हुनाले यो राणा केन्द्रका सेनामा पालिएका सिआइडीहरू होइन, यो यस खालका पात्रहरू, यो एसएलसी पनि पास, एसएलसी त पास गरे होला, यो एउटा डाक्टर विकासानन्द भनेर लेख्ने गर्छ। यो पहिला त यो बाबुरामको अभियानमा थियो। यस्ता विकासानन्दका ड्राइभरहरू, अब यस खालका पात्रहरू, यस खालका सिआइडीहरू होइन, यो यस्ता दिग्भ्रमित के भन्दा कुराहरू बाहिर सम्प्रेषण गरेर यो भ्रम पार्ने तपाईँको प्रयत्नमा के भन्दा यस किसिमको तत्त्व यो निरन्तर रूपमा क्रियाशील रहेको छ। यो आम बुझ्नुपर्छ। र यो तत्त्व भनेको अन्तत इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग पनि काहीँ न काहीँ जोडिएको छ। त्यसले मुख्य प्रश्न के हो भन्दा सेना हो, होइन, मुख्य सेन्टर चाहिँ सेना हो, सेना हो। र सेना करेक्सन हुँदा धेरै कुरा हुन्छ। अब यो सेना करेक्सन हुन सक्ने नसक्ने, अब करेक्सन हुन नसके सेनाले के भन्दा आफूलाई विघटनको तहमा पनि राख्नुपर्ने चाहिँ हुन्छ। किनभने परिस्थिति, किनभने अबको निशाना तपाईँको सेना नै हुन्छ भन्ने कुरा त यो पछिल्लो गौरीबहादुर कार्कीको अब यो अहिलेको जाँचबुझ आयोगले, आयोग सेनाप्रति लक्षित भएपछि त अब यो बुझ्नु पर्यो, किनभने उनीहरूले ट्रायल त गरे नि यहाँबाट गौरीबहादुर कार्कीको आयोग मार्फत अब यो ट्रायल त उनीहरूले गरे होइन सेनामाथि। तथापि यसको जवाफ चाहिँ सेनाले चाहिँ जवाफ दियो त एउटा कुरा हो।
त्यो के भन्दा विदेशीहरू अबको निशाना तपाईँको सेना हुन्छ। त्यसकारण एकीकरणको लिगेसी भन्दा बाहिर जस्तो होला तपाईँको चाहिँ अब भोलि तपाईँको निर्वाचनले निकास त दिँदैन, निर्वाचन त भइरहेछ त 36 वर्ष होइन, 36 वर्ष त निर्वाचन भइरहेछ। अथवा ओली या शेरबहादुरलाई अहिले फालेर फेरि निर्वाचनबाट तपाईँको चाहिँ के भन्दा निकास हुने कुरा त होइन, निर्वाचनले त त्यही ल्याउने हो। हिजो जसलाई ल्यायो, हिजो तपाईँको 36 वर्ष जो छन् तिनै आउने हो निर्वाचनबाट। एक दुईवटा साना तिना दलहरू तपाईँको चाहिँ साइडबाट तपाईँको चेक एन्ड ब्यालेन्समा आउलान्, जस्तो रवि लामिछाने आए जस्तो भोलि तपाईँको के भन्दाखेरि कुलमान घिसिङजीहरू आउन सक्नु होला होइन, अरू पनि आउन सक्लान्। त्यो एउटा पार्ट भयो होइन, तर आउने त तपाईँको यही वरिपरिबाटै तपाईँको चाहिँ आउने हो, त्यसले निकास छ नि। त्यसले मैले यो इतिहासको यो पार्ट तपाईँको यो ल्याएको किनभने त्यो समयमा राजा महेन्द्रको समयमा त त्यसरी तपाईँको धार्मिक आवरणमा यहाँ जासुसी सम्यन्त्र पशुपतिदेखि तिरुपतिसम्म फिट गरिएको रहेछ भने अब अहिले आरएसएसको सञ्जाल कसरी चलायमान रहेको होला अहिलेको यो कमजोर राज्य सत्ता भएको अवस्थामा होइन। यो नेपालका तपाईँको जुन धर्मगुरुहरू मठ मन्दिरमा रहेका वास्तविक देशभक्त धार्मिक सांस्कृतिक अभियन्ताहरूले यो कुरा गम्भीरतापूर्वक चाहिँ लिन जरुरी छ। यो मजाक होइन। मैले यो हिस्ट्रीको कुरा किन ल्याएको भन्दा कस्तो थियो त्यति बेला भन्नुहोस्। आजभन्दा 50-52 वर्ष पहिलाको कुरा मैले गरेँ तपाईँहरूलाई, 50 वर्ष पहिलाको कुरा। 50 वर्ष पहिला त यसरी तपाईँको जासुसी अखडा तपाईँको जुन यहाँ धार्मिक आवरणमा तपाईँको जुन के भन्दा क्रियाशील गराइएको थियो भने अहिले कस्तो होला होइन। त्यसकारण एकदमै यो सेनाले कमान्ड लिएर यो लामो उनै छैन, के भन्दा मार्शल ल लगाएर यो 10-15 वर्ष तपाईँको एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर एउटा ट्र्याकमा नलैजाँदासम्म यो अहिलेको जस्तो यो चाहिँ तपाईँको जुन खुल्ला परिधि छ यसले मुलुकलाई चाहिँ के भन्दा निकास चाहिँ दिन चाहिँ सक्दैन। यो अझ भयावह अवस्था आउँछ। त्यो अवस्था भनेको अब उनीहरूले अब पूर्वमा अहिले अब पूर्वलाई उनीहरूले एउटा कमजोर कडीको रूपमा त्यहाँ पहिचान आदि इत्यादिको नाममा उनीहरूले उचालिरहेका छन् होइन। फेरि नयाँ अहिले किराँत भनेर चाहिँ अर्को आएको छ होइन। त्यो किन भन्दा एकीकरणको लिगेसीलाई अस्वीकार गर्दै, एकीकरणको लिगेसी चाहिँ त्यो भन्दा द्रव्य शाह, पृथ्वीनारायण शाह, योगी नारायणनाथ, गोरखनाथको उसलाई चाहिँ इग्नोर गर्ने र अनि तपाईँको के भन्दा किराँत भनेर तपाईँको चाहिँ यलम्बरको कुरा ल्याएर एकीकरणमाथि प्रहार गर्ने एउटा पूर्वमा तपाईँको चाहिँ उदय भएको छ होइन। अब एउटा मधेसमा एउटा उदय भएको छ। अब यो तपाईँको के हो भन्दाखेरि यस किसिमको का समूहहरू यो त्यत्तिकै तपाईँको के भन्दा चाहिँ सफाया चाहिँ हुने अवस्था चाहिँ छैन। त्यसले यो यसको निमित्त करिब करिब 10 वर्ष मार्शल ल लगाएर एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर निकास लिनुको तपाईँको चाहिँ विकल्प छैन। जस्तो पार्टीभित्र पनि देशभक्तहरू छन् नि, पार्टीभित्रका पनि राम्रा मान्छेहरूलाई होइन, किनभने एउटा स्ट्रङ कमान्डिङ तपाईँको चाहिँ व्यवस्था रहेन भने मुलुक अझ भयावह अवस्थामा चाहिँ जान सक्ने देखिन्छ। त्यसले मैले यो ल्याएको किन भन्दा यहाँ अहिले बढी धार्मिक रूपमा खेल्न खोजेका छन् होइन। नेपाल एकीकरणको लिगेसी नमान्ने, पृथ्वी पथ पनि नमान्ने, वैदिक समाजवाद पनि नमान्ने, धर्मको मुकुन्डो ओढेर तपाईँको चाहिँ के भन्दा खेल्न खोज्ने। जस्तो शेखर कोइराला पनि त्यहीँ आइपुगेका छन्, शशाङ्क कोइराला पनि त्यहीँ आइपुगेका छन्, गगन थापा पनि पहेँलो वस्त्र लगाएर त्यो नाटक मञ्चन चाहिँ गर्नु, अब शङ्कर भण्डारीहरू त्यहीँ आइपुगेका छन्। हेर्नु यो तत्त्व, यो त्यही तत्त्व हो होइन। शेखर कोइराला, शशाङ्क कोइराला अथवा शङ्कर भण्डारी, यो काङ्ग्रेस भनेको त्यही तत्त्व हो जुन तत्त्वले 18 सालमा राजा महेन्द्र र 32 सालमा राजा वीरेन्द्रको हत्या षड्यन्त्र गरेको थियो। यो तत्त्व त्यही पशुपतिमा बस्ने होइन, त्यही पशुपतिमा अब त्यति बेला बस्ने जो पन्जाबी बाबा जसरी जासुसी गरेका थिए, त्यस्तै खालको अहिले तपाईँको जुन के भन्दा ठ्याक्कै पशुपतिको माथि हिन्दू स्वयंसेवक सङ्घ भन्ने छ, त्यो त्यसैको निमित्त बसेको, त्यो ठ्याक्कै त्यही हो। मैले इतिहासको यो कडीसँग जोडेको। त्यसले त्यो हिन्दू स्वयंसेवक सङ्घ लगायत होइन, यहाँको जस्तो मुस्लिम आयोग अर्को बनाएको छ, त्यो माओवादी सीमापार आतङ्कवाद मार्फत आएको, भारतबाटै आएको। त्यो तपाईँको हिन्दू स्वयंसेवक सङ्घ र रोहिङ्गाहरूमा कुनै भिन्नता छैन, त्यो देख्दा फरक मात्रै हो। यस किसिमको जासुसी सम्यन्त्र यो नेपाल एकीकरणको विरुद्ध क्रियाशील छ। त्यसले निकास तपाईँको के भन्दा सेनाले दिन ढिलो गर्नु यो आफैलाई पनि आत्मघात हुन्छ भन्ने लाग्छ। धन्यवाद।